नमस्कार दर्शकवृन्द, कार्यक्रम द कनेक्सनमा तपाईलाई हार्दिक स्वागत छ। म निश्चल श्रेष्ठ। यस कार्यक्रममा हामीले आर्थिक र सामाजिक क्षेत्रका विभिन्न पाटोहरूमा चर्चा, छलफल र संवाद गर्दै आइरहेका छौँ। विशेष गरी हामीले आर्थिक क्षेत्रको, सामाजिक क्षेत्रको कुरा गर्दाखेरि आर्थिक समृद्धि, उद्यमशीलता विकासको कुराहरू गर्छौँ, तर बहसले मात्रै यो सार्थक हुँदैन। यसको लागि व्यवहारिक रूपमै काम हुनु जरुरी छ। यसलाई व्यवहारिक रूपमा उतार्नको लागि, यसलाई अझ उद्यमशीलता विकास सँगसँगै नेपालको साना घरेलु उद्योगहरूको प्रवर्धनको लागि भनेर यही वैशाख 7 देखि 11 गतेसम्म नेपाल 13औं अन्तर्राष्ट्रिय औद्योगिक व्यापार मेला तथा नवीनतम प्रविधि प्रदर्शनी 2074 को आयोजना हुँदैछ। आज हामी यही प्रदर्शनीको सेरोफेरोमा रहेर कुराकानी गर्दैछौँ। यसको लागि आज हाम्रो साथमा हुनुहुन्छ नेपाल घरेलु तथा साना उद्योग महासङ्घका अध्यक्ष श्यामप्रसाद गिरी र त्रिभुवन विश्वविद्यालय व्यावहारिक विज्ञान तथा प्रविधि अनुसन्धान केन्द्र रिकास्टका कार्यकारी निर्देशक प्रोफेसर डाक्टर रामेश्वर अधिकारी। यहाँ दुवैजनालाई हार्दिक स्वागत छ।
हस्, नमस्ते।
अहिले पछिल्लो समय उद्यमशीलताको कुरा बढिरहँदाखेरि त्यो खालको माहौल बढ्दैछ होइन। यो बिचमा चाहिँ यो हाम्रो मेला पनि लाग्दैछ 7 देखि 11 गतेसम्म वैशाखको।
हजुर।
यो 13औं संस्करणसम्म आइपुग्दाखेरि पहिलाभन्दा केही परिष्कृत त हुँदै आएको होला। अब यसको प्रत्येक वर्षको प्रत्येक संस्करणको फरक फरक उद्देश्य, फरक फरक नयाँ आयाम हुँदै गर्दाखेरि यसको उद्देश्य चाहिँ के राख्नु भएको छ तपाईँहरूले?
यसपटकको हाम्रो जुन यो हाम्रो औद्योगिक व्यापार मेला छ, यो औद्योगिक व्यापार मेलामा हामी उद्योगलाई प्रविधिसँग जोड्ने कुरोमा काम गर्न खोजिरहेका छौँ र त्यसको लागि हामीले नेपाल सरकारको विज्ञान तथा प्रविधि मन्त्रालयसँग सहकार्य गरेका छौँ। यसको पछाडिको पृष्ठभूमि र उद्देश्य के हो भनेदेखि हाम्रो देशमा वैज्ञानिकहरूले थुप्रै खोज र अनुसन्धान गर्नुभयो, तर त्यो खोज र अनुसन्धानले हाम्रा देशमा सञ्चालित रहेका उद्योगहरूलाई प्रवर्धन गर्न त्यति धेरै काम गर्न सकेको पृष्ठभूमि छैन। त्यसैले अब व्यावहारिक खोज र अनुसन्धानलाई जीवनसँग जोड्ने र जीवनसँग जोड्ने चाहिँ थलो भनेको चाहिँ उद्योग हो, व्यवसाय हो र खोज र अनुसन्धानलाई उद्योग र व्यवसायको प्रवर्धनसँग जोड्न जरुरी हामीले ठान्यौँ। एक दोस्रो कुरो चाहिँ अब यहाँले भने जस्तै उद्यमशीलताको कुरो गरिरहँदाखेरि नेपालमा झन्डै 3,20,000 लघु घरेलु तथा साना उद्योगीहरू दर्ता भए, 1,92,000को हाराहारीमा नवीकृत छन्। त्यसमध्ये हाम्रो अनुमानमा आधा जसो सञ्चालित छन्। ती सञ्चालित उद्योगहरूले अहिले प्रयोग गरेको प्रविधि भनेको अत्यन्तै पुरातन छ। पुरातन प्रविधि भएको कारणले गर्दाखेरि यसले राम्रो प्रतिफल दिन सकेको छैन, उत्पादकत्व कमजोर छ। त्यसको कारणले गर्दाखेरि अघिल्लो पुस्ता बाउ आमाले सञ्चालन गरेको उद्योग पछिल्लो पुस्ता छोराछोरीले सञ्चालन गरिरहेका छैनन्। भनेको अर्थ यो एउटै जेनेरेसनमा चाहिँ यसको चाहिँ तपाईँको उद्योगको अन्त्य हुने स्थिति देखा परेको छ र पुस्ता हस्तान्तरण भइरहेको छैन। त्यसैले पुस्ता हस्तान्तरण गराउन पनि अब हामीले हाम्रा जस्ता उद्योगहरूमा प्रविधि प्रतिस्थापन गर्नुपर्छ भनेर प्रविधिलाई, नवीनतम प्रविधिलाई उद्योगसँग जोड्ने कुरोमा काम गरौँ भनेर यसपटक काम गरेका छौँ र यसमा चाहिँ हाम्रो आदरणीय सर डाक्टर साहबले पनि चाहिँ हामीलाई सहयोग गर्नुभएको छ, रिकास्टले सहयोग गर्न कोसिस गरेको छ। त्यसै गरी विज्ञान तथा प्रविधि मन्त्रालयसँग हाम्रो सहकार्य नै छ। यसरी हामीले यो चोटको जुन प्रदर्शनी छ यसलाई चाहिँ के अरे नवीनतम प्रविधि, नवीनतम खोजलाई उद्योगसँग जोड्ने उद्देश्यका साथ सञ्चालन गरिरहेका छौँ।
रामेश्वर सर, अब प्रविधिलाई चाहिँ उद्योगसँग जोड्ने भनेर यो कुरा आइसक्यो होइन। यसमा तपाईँहरूले चाहिँ जस्तो अब टियुले नै व्यावहारिक विज्ञान तथा प्रविधि अनुसन्धान केन्द्र नै स्थापना गरेर यसको रिसर्च अथवा यसको लागि भनेर छुट्टै एउटा निकाय खडा गरेर काम गरिरहेको छ। यो मेलामा चाहिँ कस्ता खालका प्रविधिहरू तपाईँहरूले प्रदर्शनमा राख्नु भएको छ, त्यसलाई कसरी डेमोन्स्ट्रेसन गर्ने प्लान के गर्नुभएको छ?
अहिले चाहिँ जुन यो मेला आयोजना भइरहेको छ, यहाँ सरले, श्याम सरले भर्खर भन्नुभयो कि उद्योग धन्दाहरू छन् अनि अनुसन्धान गर्ने सङ्घ संस्थाहरू पनि छन्, मान्छेहरू व्यक्तिहरू पनि छन्, तर तिनीहरूको चाहिँ जोडिरहेका छैनन्। अनि उद्योग धन्दाहरूलाई यो एकाडेमियाबाट, युनिभर्सिटीबाट, अनुसन्धान केन्द्रहरूबाट, व्यक्तिहरूबाट जसले अनुसन्धान गर्नुहुन्छ त्यहाँबाट जुन योगदान पुग्नुपर्ने हो, उहाँहरूको अनुसन्धानको जुन फल आउँछ त्यो फल चाहिँ उद्योगसँग जोडिनुपर्ने हो, त्यस्तो हामी हुन सकिरहेको छैन। यसो गर्दाखेरिमा हामीले त्यहाँ अब हाम्रो संस्थाको तर्फबाट मात्रै होइन, यो हाम्रो नेपाल विज्ञान तथा प्रविधि प्रतिष्ठानबाट पनि आउँछ, काठमाडौँ युनिभर्सिटीबाट पनि आउँछ, अन्य युनिभर्सिटीहरूबाट पनि आउँछन्, हाम्रो युनिभर्सिटीबाट पनि आउँछ। केही नवीनतम यो प्रविधिको बारेमा यस्तो हामी पनि गर्दैछौँ है, हामीले पनि अलिअलि जानेका छौँ है, यसमा उद्योगहरूले पनि हामीलाई सिकाइदिनु पर्यो, तपाईँहरूले गरेको काम ठिक छैन भनेर पनि भनिदिनु पर्यो, भन्ने त्यो अन्तर्क्रिया पनि होस् भन्ने हिसाबले, किनभनेदेखि हामीहरू पनि त्यसमा खरो उत्रिनुपर्छ, हामी पास हुनुपर्छ।
अथवा यस्तो खालको प्रविधि चाहियो भन्ने कुराहरू होला।
हामीले गरेको जुन अनुसन्धान छ त्यो उद्योगहरूलाई काम लाग्ने नहुने हो भने हामी नगरे पनि हुन्छ।
त्यसको लागि हामी केही त्यहाँ प्रदर्शनीमा राख्छौँ, केही डेमोन्स्ट्रेसन राख्छौँ। अब उदाहरणको लागि हस्, thank you.
जस्तो कस्तो कस्तो प्रविधि छ यसमा चाहिँ अलिकति आम दर्शकहरूलाई जानकारी होस्।
म अलिकति बताउन चाहन्छु। यो अहिले संसारभरि औद्योगिक क्रान्तिकै रूपमा आइरहेको छ। न्यानो टेक्नोलोजी भन्छौँ, न्यानो प्रविधि भन्छौँ। हाम्रो देशमा पनि आइसकेका छ विभिन्न उत्पादनहरूमा, विदेशबाट आयातित भएर, तर हामीहरूले आफैले उत्पादन गर्न सकेका छैनौँ, तर उत्पादन गर्नुपर्छ, उत्पादन गर्न सक्छौँ न्यानो प्रविधि। त्यो न्यानो प्रविधिको हामी एउटा स्टल राख्छौँ अथवा दुई तिनवटा स्टल हुन सक्छन्, अरू सङ्घ संस्थाहरू पनि बाट गरेर त्यसमा चाहिँ नि कसरी यो औषधि मूलको उत्पादन गर्न सकिन्छ, एकदम इफेक्टिभ औषधि मूलको उत्पादन गर्न तरिका के हुनसक्छ। अनि जस्तै टेक्सटाइलहरू भयो नि, सरले भर्खर कपडाको कुरा गर्नुभयो, कपडामा प्रयोग गरिने फाइबरहरूलाई हामीलाई अब आकर्षक, बलियो पनि र त्यसपछि चाहिँ मुलायम खालको फाइबरहरू कसरी बनाउन सकिन्छ, त्यसपछि औषधि विज्ञानमा प्रयोग हुने अरू विभिन्न पदार्थहरू कसरी उत्पादन गर्न सकिन्छ, त्यसको हामीहरूको पर्सपेक्टिभ के छ, हामी के गर्न सक्छौँ भन्ने कुराको त्यो एक प्रकारले एउटा सपना हामी त्यहाँ प्रस्तुत गर्न चाहन्छौँ र हामी उद्योगहरूसँग त्यसमा सहकार्य गर्न चाहन्छौँ। र त्यस्तै इलेक्ट्रोनिक्स सम्बन्धी पनि केही राख्न चाहन्छौँ। सोलर प्यानलहरू कसरी उत्पादन गर्ने, हाम्रो यहाँ धुलोको समस्या छ, त्यो धुलो नटाँसिने सोलर प्यानल कसरी उत्पादन गर्ने, त्यस्तो खालको कुराहरू पनि आउँछ। र अहिले पहिला पहिला पनि डिस्कसन आइसकेको छ, हाम्रो नाफ्टको साथीहरूले त्यसलाई प्रदर्शन गर्नुभएको थियो, प्लास्टिकबाट कसरी फ्युल बनाउने, त्यसलाई कसरी प्रवर्धन गर्ने, त्यो फोहोरबाट मोहर कसरी बनाउने भन्ने खालको पनि केही हामी के अरे प्रतिबिम्बहरू त्यो एक्जिबिसनमा राख्छौँ।
श्याम सर, अब जस्तो उहाँले भने जस्तै प्रविधिहरूको आविष्कार त गर्ने, तर त्यो प्रविधिको उपयोग चाहिँ उद्योगले गर्न सकेन भने त्यो नगरे पनि हुन्छ उहाँले भन्नुभयो होइन। अब तपाईँहरूले पनि जस्तो तपाईँ महासङ्घको अध्यक्ष हुनुहुन्छ, उहाँहरूसँगको समन्वयको आवश्यकता छँदैछ। अब यस्तो यस्तो खालको प्रविधि चाहिँ हामीलाई चाहिन्छ भन्ने खालको समन्वय सहकार्य त्यो तपाईँहरूको बिचको अलिकति ल्याकिङ हो?
निश्चितै रूपमा वास्तवमा यो विगतमा यो दिशामा त्यति धेरै काम हुन सकेन, तथापि अहिले अब निजी क्षेत्रबाट स्थापित जुन चाहिँ के अरे रिसर्च इन्स्टिट्युटहरू छन् अथवा तपाईँको चाहिँ कलेजहरू छन्, इन्जिनियरिङ कलेजहरू छन्, तिनीहरूले अलिकति इन्डस्ट्रीसँग स्टुडेन्टलाई जोड्ने, रिसर्च इन्स्टिट्युटलाई जोड्ने, इन्जिनियरिङ स्टुडेन्टलाई जोड्ने काम थोरै थोरै भएको छ। तर त्यो जुन मात्रामा जुन चाहिँ के अरे तहमा हुनुपर्ने त्यो हुन सकेको छैन। खास गरी सरकारले र विश्वविद्यालयहरूले यसलाई तपाईँको चाहिँ एउटा कार्यक्रमकै रूपमा अगाडि सार्नुपर्ने हो, त्यसरी आम कार्यक्रमको रूपमा सर्न सकेको छैन। एक दोस्रो कुरो चाहिँ यहाँहरूले सुन्नुहुन्छ धेरै ठाउँमा चाहिँ समाचारमा आउँछ, हाम्रो फलानु ठाउँमा चाहिँ फलानु युवा वैज्ञानिकले यस्तो आविष्कार गर्यो रे, त्यो एउटा चाहिँ तपाईँको हाम्रो लागि एउटा फ्यान्टासीको विषय बन्छ, त्यो इन्डस्ट्रियल प्रोडक्टको रूपमा हुँदैन। उसले तपाईँको बनाउँछ कति समय लगाएर, त्यसपछि तपाईँको ऊ खाडी मुलुक जान्छ र उसको त जुन इनोभेसन छ, इनोभेटिभ कन्सेप्ट छ, त्यो फेरि कहीँ पनि प्रयोग हुँदैन। त्यसैले अघि सरले भनेको कुरो म साह्रै कहाँ सहमत छु भनेदेखि यो इन्डस्ट्रीसँग जोड्न सकिएन भने, व्यवसायसँग जोड्न सकिएन भने, जीवनसँग जोड्न सकिएन भने इनोभेसनको कुनै अर्थ हुँदैन। त त्यसैले हामीले इनोभेटर्सहरूलाई चाहिँ के अरे इन्डस्ट्रीसँग जोड्नुपर्छ भनेर नै यो चाहिँ के अरे यसपटक हामीले चाहिँ इनोभेसन र इन्डस्ट्री एक ठाउँमा ल्याउन खोजेका हौँ।
हुन्छ, यसको लागि तपाईँहरूको क्रियाशीलता पहलको बढी जरुरी होला होइन?
हजुर हजुर।
हुन्छ, बाँकी विषयमा हामी एकैछिनमा कुराकानी गर्छौँ। दर्शकवृन्द, अहिलेलाई पनि छोटो विश्राम। यो विश्रामपछि पुनः स्वागत छ दर्शकवृन्द कार्यक्रम द कनेक्सनमा। आज हामीले यही वैशाख 7 देखि 11 गतेसम्म काठमाडौँको भ्रिकुटी मण्डपमा आयोजना हुँदै गरेको नेपाल 13औं अन्तर्राष्ट्रिय औद्योगिक व्यापार मेला तथा नवीनतम प्रविधि प्रदर्शनी 2074 का सन्दर्भमा कुराकानी गरेका छौँ। श्याम सर, अब सरले भन्नुभयो इनोभेटिभ पर्सनहरू बाहिर छन् होइन, लगभग 40 लाखभन्दा बढी नेपालीहरू विदेशमा श्रम गर्नकै लागि गएका छन्, अध्ययनको लागि जाने, भ्रमणको लागि जाने त आफ्नो ठाउँमा छ। ती युवाहरूलाई नेपालमै अवसर छ, हरेक ठाउँमा स्टेप स्टेपमा पाइला पाइलामा हामी स्रोत देख्छौँ, सम्भावना देख्छौँ। उहाँहरूलाई जस्तो कसैको रहर होला त्यो आफ्नो ठाउँमा छ, सबैले यहीँ बसेर गर्नैपर्छ भन्ने पनि भएन, तर बाध्यताले जाने जति व्यक्तिहरू छन् उहाँहरूलाई चाहिँ यहीँ सकिन्छ त्यो खालको माहौल बढाउनको लागि चाहिँ यहीँ त्यहाँ लगानी, त्यहाँ जुन विदेश जानको लागि लगानी गरेर जाने पैसा छ नि, त्यति पैसा एउटा टिम भएर लगानी गऱ्यो भनेदेखि यहीँ एउटा उद्यमी बन्न सकिन्छ, त्यहाँ गएर नोकर बन्नुभन्दा यहीँ आफै मालिक बन्न सकिन्छ। त्यो खालको वातावरण सिर्जना गर्नको लागि चाहिँ यहीँ नेपालमा उद्यमशीलता विकास गर्नको लागि चाहिँ रोजगारी खोज्नुभन्दा रोजगारीको अवसर सिर्जना गर्ने वातावरण बनाउनको लागि चाहिँ युवाहरूको सोचको कमी हो कि अथवा स्रोतको कमी हो, तपाईँलाई के लाग्छ?
यसको त एउटा हाम्रो माइन्डसेटकै प्रब्लम हो सबभन्दा ठुलो कुरो त। अघि सरले भन्नुभयो यो माइन्डसेट चाहिँ कस्तो छ भने घरबाटै सुरु हुन्छ र त उसलाई चाहिँ उत्प्रेरणा चाहिँ यहाँ बस्ने भन्दा पनि बाहिर जाने उत्प्रेरणा बाबुआमाबाटै सुरु हुन्छ। त्यसले पनि एउटा काम गरिरहेको एउटा पक्ष यो छ। दोस्रो पक्ष चाहिँ के छ भन्नुहुन्छ भनेदेखि हामीले अब उद्यमशीलतामा काम गर्ने जुन कुरो गर्छौँ यो धेरैजसो चाहिँ के अरे भाषणमा सीमित हुन्छ। खास गरी सरकारको कुरो गरिरहँदाखेरि कतिपय बखतमा अघि सरले भने जस्तै हामी पनि सरकार हौँ, कतिपय बखतमा हामी आफै पनि त्यहाँ काम गरिरहँदाखेरि चाहिँ त्यो भाषणमा उपदेशमा चाहिँ हामी तपाईँको उद्यमशीलता विकासको कुरो गर्छौँ र खास गरी त्यो जेठ 15 गते हुने बजेट भाषणमा देश चाहिँ परिवर्तनै हुने गरी अर्थमन्त्रीले बजेट ल्याउनुहुन्छ। यो बजेट मैले थाहा पाएको पनि करिब 40 वर्ष भयो, त्यसले धेरै परिवर्तन गरेको छैन। किन? यसको चाहिँ गम्भीर सवाल यहाँनिर छ। किन त भन्दाखेरि हामी उद्यमशीलतामा के गर्छौँ, कति खर्च गर्छौँ? म तपाईँलाई एउटा सानो उदाहरण भन्छु। जिल्लाभरिको उद्योगको विकास गर्न भनेर घरेलु तथा साना उद्योग कार्यालयहरू सरकारले 75 जिल्लामा स्थापना गरेको छ। त्यो 75 जिल्लामा स्थापना गरेको घरेलु तथा साना उद्योग कार्यालयको औसतको एउटा कार्यालयको 60 लाखको हाराहारीमा होला। त्यसमध्ये 50 लाख प्लस चाहिँ तलब र भत्तामा जान्छ अनि बाँकी 10 लाख चाहिँ उद्योग प्रवर्धन भनेर छुट्याइएको छ। अब त्यो 10 लाखको बजेटले जिल्लाभरिको उद्योग प्रवर्धनमा, उद्यमशीलता प्रवर्धनमा के काम गर्ला, एउटा कुरो यो छ।
यसको लागि चाहिँ अब यसको लागि गभर्मेन्टले यति मात्र गर्यो छैन भन्दाखेरि छ भन्ने भयो, तर त्यसबाट खासै उपलब्धि नदेखिने भयो। यसको लागि जस्तो तपाईँहरूको जस्तो महासङ्घले चाहिँ हामी यसरी काम गर्न चाहन्छौँ, यसको लागि गभर्मेन्टले हामीलाई यसरी सहयोग गरोस् अथवा यस्तो खालको नीति बनाओस् भनेर तपाईँहरूको चाहिँ अन्तर्क्रिया अथवा तपाईँहरूको आफ्नो ठाउँबाट पहल चाहिँ कतिको भएको छ?
स्वाभाविक रूपमा हामीले पहल प्रयत्न गरेका छौँ र खास गरी नीतिगत बहस पैरवीमा, कानुन बनाउने कुरोमा, नियम बनाउने कुरोमा हाम्रो बहस पैरवी प्रभावकारी भएको छ निजी क्षेत्रको छाता संस्थाको हैसियतले। तर क्षमता विकासको कुरो गर्नुपर्दा राज्य चाहिँ एकदमै रिलक्टेन्ट छ। रिलक्टेन्ट कुन अर्थमा छ त भन्दा कन्जर्भेटिभ छ, धेरै चेन्ज चाहिँ गर्न खोज्दैन, भनाइमा गर्छ, व्यवहारमा हुँदैन। अघि नै पनि मैले एउटा उदाहरण तपाईँलाई भने। त्यसले गर्दाखेरि तपाईँको चाहिँ यो निजी क्षेत्रको छाता संस्थाको हैसियतले हामीले जति काम गर्न सक्नु पर्थ्यो त्यो गर्न सकेको म आफू पनि महसुस गर्दिनँ। कुन अर्थमा त भन्दाखेरि हामीले उद्यमशीलता विकास गर्ने सन्दर्भमा र विदेश जानुपर्ने चाहिँ युवाहरूलाई घरमै आफ्नै घरमा काम गर्ने बनाउन सक्ने सन्दर्भमा के काम गऱ्यौँ भनेर सोद्धाखेरि खोज्दाखेरि धेरै काम गरेको पाइँदैन। स्थानीय तहमा भएका स्रोत सम्पदाहरू प्रयोग भएका छन् त भन्दा छैनन्। जडीबुटीकै कुरो गर्नु भनेदेखि ट्रकका ट्रक जडीबुटीहरू तपाईँको चाहिँ इन्डिया जान्छ। भारतको कानपुरको कन्नौज भन्ने ठाउँमा यो नेपालगञ्जको करिडोरबाट जाने जडीबुटीले झन्डै 4000 परिवारले तपाईँको चाहिँ त्यहाँ के अरे तपाईँको उद्योग सञ्चालन गरेका छन्। तर हाम्रो सरकारले त्यसलाई तपाईँको चाहिँ आत्मसात गर्न महसुस गर्न सक्दैन। अघिल्लोचोटि कुनै एउटा अर्थमन्त्रीको पालामा हामीले नेपालगञ्जको कोहलपुरमा एउटा तपाईँको जडीबुटी सम्बन्धी वस्तु विकास केन्द्र खोलौँ र एउटा डेमो चाहिँ के अरे प्रशोधन केन्द्र खोलौँ र त्यसलाई चाहिँ के अरे रिप्लिकेट हुने गरी चाहिँ त्यो सञ्चालन गरौँ भनेर भन्यौँ। बजेट भाषणमा उहाँले राख्नुभयो, तर रातो किताबमा बजेट थिएन, त्यो त्यतिकै सिद्धियो।
भनेको बजेट भाषणमा मात्रै भयो।
बजेट भाषणमा मात्रै भयो। मैले यो प्रसङ्ग किन जोड्न खोजेको भनेदेखि अघि सरले भने जस्तै हामीले एकदमै प्रोएक्टिभ हुन जरुरी छ।
श्याम सर, अब अन्तमा छौँ हामी। जस्तो अब उद्यमशीलता कुरा गरिरहँदाखेरि गत वर्षको नाकाबन्दी, भूकम्पले पनि एउटा झट्का त दियो हामीलाई, होइन? सबै कुरामा परनिर्भर हुनु हुँदैन भन्ने कुराहरू।
हजुर।
र भूकम्पले क्षति पुर्याएको कुरा त आफ्नो ठाउँमा छँदैछ। यसले चाहिँ जस्तो महासङ्घले चाहिँ अब नाकाबन्दी र भूकम्पमा को असरबाट प्रभावित भएका, क्षति भएका घरेलु तथा साना उद्योगका व्यवसायहरूलाई, उद्योगीहरूलाई महासङ्घको तर्फबाट चाहिँ के कस्तो सहयोगहरू भयो, उहाँहरूलाई राहत अथवा उहाँहरूलाई प्रोत्साहनको लागि होला, सपोर्टको लागि के के कामहरू भयो?
यसमा दुईटा कुरो हामीले चाहिँ प्रसङ्गवश भन्नुपर्ने हुन्छ। एउटा चाहिँ जुन पिडिएनए गरियो नि, पोस्ट डिजास्टर निड एसेसमेन्ट के अरे, त्यसमा के हेरियो त भन्दाखेरि तपाईँको चाहिँ 12 अरबको चाहिँ औद्योगिक क्षेत्रमा क्षति भयो भनेर हेरियो। 12 अरबको औद्योगिक क्षेत्र आकलन गर्ने चाहिँ तरिका के हो त भन्दाखेरि हामीले नेपाल घरेलु तथा साना उद्योग महासङ्घले नै इम्पिरिकल फर्मुला एउटा चाहिँ हामीले युज गऱ्यौँ। यति उद्योग नाश भए 14वटा जिल्लामा प्रभावित बढी 14वटा जिल्लामा र यसको चाहिँ तपाईँको पर क्यापिटा उद्योगको लगानी यति थियो भनेर आकलन गरिएको कुरा हो।
मोटामोटीको हिसाबमा अन्दाज गरियो।
मोटामोटीको हिसाबमा अन्दाज गरिएको। यसलाई तपाईँको त्यस्तो चाहिँ एकदमै एकुरेट डाटाको रूपमा हामीले लिनु हुँदैन। एक दोस्रो कुरो चाहिँ त्यसपछि के भयो त भन्दाखेरि धेरै समयसम्म त उद्योगहरू त्यो उद्योगभन्दा पनि तपाईँको चाहिँ आफ्नो जीवन सञ्चालन गर्ने मान्छेलाई तपाईँको धौधौ भयो। त्यसपछि बल्ल अलिकति रिइन्स्टल हुन खोज्दैछ, तर हाम्रो रिकन्स्ट्रक्सन प्रोसेस चाहिँ डिले भइरहेको कारणले गर्दाखेरि त्यति जति चाहिँ तपाईँको चाहिँ के अरे एड्रेस हुनुपर्थ्यो एड्रेस हुन सकेको छैन। महासङ्घले चाहिँ के गरौँ भनेर यहाँले प्रश्न गर्दाखेरि हामीले उहाँहरूलाई चाहिँ कन्फिडेन्स रिबिल्डिङमा काम गऱ्यौँ। हामी फेरि पनि उठ्नेछौँ भन्ने चाहिँ म्यासेज दिने काम गऱ्यौँ र त्यो फेरि पनि उठ्नेछौँ भन्ने म्यासेजले काम गरेको छ। फेरि अहिले तपाईँको भूकम्प प्रभावित क्षेत्रमै उद्योगहरूले काम गर्दै हुन्छ, तर अघि सरले भने जस्तै चाहिँ त्यहाँनिर उठ्नलाई हामी उठ्नेछौँ भनेर उठ्ने बनाउनलाई फेरि सरकारको चाहिँ काम हुन्छ। महासङ्घसँग त्यस्तो डेडिकेटेड बजेट त केही पनि हुँदैन, ट्याक्स त सरकारले उठाउने हो, स्रोत त सरकारसँग छ। साना उद्योगीहरूलाई एड्रेस गर्नुपर्छ। गाउँघरमा साना उद्योगी छन्, लघु उद्योगी छन्, घरेलु उद्योगी छन् भनेर बुझ्दैन। के गर्छ त भन्दाखेरि बजेटमा अब जेठ 15 गते बजेट आउँदैछ, त्यो बजेटमा चाहिँ बजेट पैसा डेडिकेसन गर्छ, त्यो कृषिको लागि भनेर गर्छ, त्यो तपाईँको जडीबुटीको लागि भनेर गर्छ। अनि त्यो चाहिँ के गर्छ त भन्दा ठुल्ठुला उद्योगीहरूलाई एड्रेस गर्ने गरी गर्छ, साना उद्योगीलाई कहीँ पनि एड्रेस गर्दैन।
अब अन्तमा रामेश्वर सर, छोटकरीमा जस्तो उद्योगलाई प्रविधिसँग जोड्नको लागि जुन खालको प्रयास भइरहेको छ, पहल भइरहेको छ, योसँग जोडेर नेपाली इनोभेटरहरू जो नयाँ वैज्ञानिकहरू केही गर्न खोजिरहेका छन् तर फ्रस्ट्रेट पनि छन् होइन, उहाँहरूलाई सम्बोधन गरेर छोटकरीमा के भन्न चाहनुहुन्छ?
उहाँहरूलाई म के भन्न चाहन्छु भन्दा सबभन्दा पहिला त म एकदमै आशावादी छु यो मेलाबाट भन्नाले साँच्चीकै आशावादी छु कि किनभने यो यसमा सरकार पनि छ, अनि हाम्रो एफएनसिएसआई पनि छ, त्यसपछि हामी एकाडेमिया पनि छौँ। यसमा हाम्रो एउटा अन्तर्क्रिया गर्ने एउटा राम्रो प्लेटफर्म यो बन्छ। त्यसपछि हामीहरू कसरी कुन तरिकाले, किन समस्या छन्, त्यो समस्याबाट हामी भाग्ने कुरा होइन, त्यो समस्याभन्दा पनि हाम्रो लागि च्यालेन्ज हो। हामी कुन तरिकाले एकाडेमिया र साना उद्योगहरू अथवा ठुला उद्योगहरू पनि हामी जोडिएर अगाडि सँगसँगै बढेर प्रविधिको प्रयोग गर्दै गर्दै हामी हाम्रा उद्यमशीलतालाई अगाडि बढाउन सक्छौँ भन्ने कुरामा हामी प्रगति गर्न चाहन्छौँ। यसमा म एकदमै आशावादी छु र हाम्रो फ्रस्ट्रेट भइरहेका अथवा फ्रस्ट्रेट देखिएका हाम्रो भाइबहिनीहरूलाई, साथीहरूलाई, छोराछोरीहरूलाई के भन्न चाहन्छु भनेदेखि हामीहरूको देशमा नै केही छ, हामी त्यस्तो झुत्रे झाम्रे केही पनि नभएको होइनौँ। हामीहरूको परापूर्वकालको यसो हेर्ने हो भने पनि हामीले धेरै प्रगति गरेका छौँ। अहिले डिटेलमा कुरा नगरौँ, टाइम पनि छैन हामीसँग। हामी हाम्रो जहाँ भए पनि यो संसारको जुनसुकै ठाउँमा भए पनि हाम्रो शरीर जहाँ भए पनि हाम्रो मन चाहिँ यो नेपालमा हुनु पर्यो। त्यो राखिदिनु भयो भनेदेखि अनि नेपालमा गएर मेरो केही दायित्व छ, केही जिम्मेवारी छ, म त्यहाँ जन्मेको, मैले त्यहाँ केही पढेको, त्यहाँ धुलो खेलेको भनेर सम्झिदिनु भयो भनेदेखि र कन्ट्रिब्युसन दिन खोज्नुभयो भने तपाईँहरूले सबैले कन्ट्रिब्युसन दिनु पनि सक्नुहुन्छ विदेशमा भएको साथीहरूले, र तपाईँहरूले कन्ट्रिब्युसन दिनैपर्छ भन्ने म भन्छु। किन भन्दाखेरि त हामी सबैको दायित्व हो। र त्यसो गर्नुभयो भने अनि के गर्न सकिन्छ भन्ने कुरा त्यसपछि हामी उद्यमीहरूसँग कुरा गरौँ न, कहाँनिर योगदान गर्न सकिन्छ भनेर। त्यो सबै मान्छेले एक एकजनाले थुक्यो भने, एकजना थुक्यो भने सुकी, त्यसपछि धेरैजनाले थुक्यो भने नदी बन्छ भनेर भनाइ छ नि। त्यस कारणले त्यो सबैको योगदान थोरै थोरै भए पनि आयो भनेदेखि हामीहरूको उद्यमशील यो उद्योग धन्दाहरू चाहिँ धेरै अगाडि बढ्ने सम्भावना रहन्छ, सबैको योगदान हुनुपर्छ भन्छु।
अब छोटकरीमा अन्तमा म तपाईँसँग छोटो कुरा लिन्छु, के भन्छ जस्तो यो मेलाले चाहिँ नेपालको उत्पादनहरू प्रयोग गर्नुपर्छ भन्ने भावना नेपालीहरूलाई जागृत गराउन सँगसँगै यो व्यापार घाटा कम गराउनको लागि चाहिँ कतिको रोल खेल्ला, तपाईँलाई के लाग्छ?
मेला एज सचले त अब तपाईँको त्यति धेरै प्रभावकारी रोल खेल्दैन, तर त्यसले के गर्छ त भन्दाखेरि बिजनेस लिङ्केज चाहिँ बढाइदिन्छ। बिजनेस लिङ्केज बढाउनु भनेको भोलिको लागि सम्भावना खोलिदिन्छ। उदाहरणको लागि तपाईँलाई एउटा सानो एउटा उदाहरण भनौँ, हाम्रो देशमा उत्पादन भएको रुद्राक्ष पहिले इन्डियाबाट जान्थ्यो, सस्तो भावमा जान्थ्यो, त्यसलाई रिरुटिङ गरिसकेपछि अहिले चिनबाट जान्छ र महँगो भावमा जान्छ। त्यसैले हामीले व्यापार घाटाको कुरो गरिरहँदाखेरि वाणिज्य मन्त्रालयसँग धेरैचोटि कुरा गरेका छौँ कि हाम्रा जे प्रोडक्ट छन् तिनीहरूलाई रिरुटिङ गर्ने पनि एउटा तपाईँको चाहिँ प्रोभिजन हुनसक्छ। अहिले अल्लो अलैँचीको कुरो गर्दा त्यो छ। त्यसैले यो हाम्रो मेलाले रिरुटिङ गर्न र तपाईँको चाहिँ के अरे बिजनेस लिङ्केज बढाउनलाई चाहिँ सहयोग पुर्याउँछ भन्ने हाम्रो अपेक्षा छ। र यसले तपाईँको चाहिँ मुख्य कुरो चाहिँ आयात प्रतिस्थापन मात्रै गर्नलाई पनि भूमिका खेल्यो भने यो पनि निर्यात सरह हुन्छ भन्ने हाम्रो बुझाइ हो, किनभने त्यसले व्यापार घाटा नै कम गर्ने हो।
हुन्छ सर, आजको लागि समय सकिएको छ। यो 13औं अन्तर्राष्ट्रिय औद्योगिक मेलाले नेपालको औद्योगिक क्षेत्रको विकासको लागि, उद्यमशीलता विकासको लागि एउटा नयाँ आयाम थप्न सफल होस्, यो मेला भव्य रूपमा सफल होस्, यहाँहरूलाई शुभकामना छ र आइदिनु भयो समय र संवादको लागि धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद।
हस्, thank you so much.
दर्शकवृन्द, आज हामीले नेपाल 13औं अन्तर्राष्ट्रिय औद्योगिक व्यापार मेला तथा नवीनतम प्रविधि प्रदर्शनी 2074 को सन्दर्भमा कुराकानी गऱ्यौँ। यो मेला वैशाख 7 देखि 11 गतेसम्म काठमाडौँको भृकुटी मण्डपमा सञ्चालन हुँदैछ। यहाँहरूले पनि अवलोकन गर्न सक्नुहुनेछ। नेपाली उत्पादनहरूको उपयोगको लागि तपाईँको पनि महत्त्वपूर्ण भूमिका हुनेछ। यो मेलाको आयोजनामा मुख्य आयोजक तीनवटा रहेको छ: नेपाल घरेलु तथा साना उद्योग महासङ्घ, विज्ञान तथा प्रविधि मन्त्रालय र उद्योग मन्त्रालय सँगसँगै धेरै सहप्रायोजक र धेरै सहयोगी संस्थाहरू हुनुहुन्छ। नेपालको औद्योगिक विकासको लागि र उद्यमशीलता विकासको लागि यस्ता मेलाहरूको भूमिका महत्त्वपूर्ण रहँदै आएको छ। हवस् त, आजको लागि कार्यक्रमको निर्धारित समय सकिएको छ। आजलाई हामी सबै बिदा हुन्छौँ। नमस्ते।